तपाईहरुकोतिर पनि हाइड्रेन्जामा सायद यसरी कोपिलाहरू लागिरहेको होला, फुलहरू फुटिरहेको होला र यसलाई यति बेला कसरी केयर गर्नुपर्छ आउनुहोस् हेरौँ। यति बेला चाहिँ हाइड्रेन्जामा चाहिँ कुनै पनि लिक्विड फर्टिलाइजर 15 दिनमा एकपल्ट दिनुपर्छ। यसलाई चाहिँ छान्नेको घाम आउने जग्गामा, फिल्टर लाइट आउने जग्गामा चाहिँ राख्नुपर्छ। बिहान पाखाको घाम भेटेको चाहिँ राम्रो, तर बेलुकी र दिउँसोको घामदेखि चाहिँ यसलाई बचाएर राख्नुपर्छ। यसको माटो चाहिँ अलिकति चिसो चिसो राख्नुपर्छ, तर ओभर वाटरिङ भने यसलाई गर्नु हुँदैन। धेरै फुल फुल्नुको निम्ति चाहिँ यसको फुलहरू फुलिसकेर चाहिँ डेडहेडिङ गरिदिइरहनुपर्छ, फुलेको फुलहरू चाहिँ हटाइदिइरहनुपर्छ। मसिनो सेतो सेतो किराहरू लाग्ने गर्दछ यसमा, त्यसै कारणले समय समयमा यसमा निम ओइलको स्प्रे गरिदिइरहनुपर्छ। यसको गमलाको माटो चाहिँ चेक गर्दै गर्नुपर्छ। गमलाको माटो घटेको जस्तो लाग्यो भने चाहिँ गमलामा चाहिँ हामीले माथिबाट चाहिँ अलिकति चाहिँ अब लिफ मोल्डहरू अथवा लिफ कम्पोस्टहरू दिएको चाहिँ यसमा राम्रो। यसको फुलहरू चाहिँ अब मेदेखिको फुल्न थाल्छ, सेप्टेम्बरसम्म पनि यसमा फुलहरू देखा पर्दछन्।